नमस्कार। ज्ञानको खोजमा रहनुभएका सम्पूर्ण साधक तथा सत्यप्रेमी मित्रहरूलाई ज्ञानवाणी सत्संगमा हार्दिक स्वागत छ। यो केवल सुन्ने ठाउँ होइन, आफूलाई चिन्ने यात्रा हो। यहाँ हामी जीवन, आत्मा, चेतना र सत्यसँग सम्बन्धित गहिरा प्रश्नहरूमा मनन गर्छौँ। वेदान्त, उपनिषद, गीता, सत्यवाणी तथा ज्ञान मार्गका शिक्षा मार्फत हामी बाहिर होइन, आफ्नै अन्तरतर्फ फर्किने प्रयास गर्छौँ। किनकि सत्य कतै टाढा छैन। खोज्नुपर्ने कुरा केवल यति हो, म वास्तवमा को हुँ? त्यसैले केही समयका लागि संसारका सबै व्यस्तताबाट आफूलाई अलग राखौँ, मनलाई शान्त बनाऊ र आजको सत्संगमा आफूलाई नै सुन्ने प्रयास गरौँ। आउनुहोस्, ज्ञानको यो यात्रामा सँगै अघि बढौँ। हजुर,
माध्यम त्यो बन्यो भनौँ न।
तपाईँको खोजले गर्दा भेटिएको काम लाग्यो, त्यही ठुलो कुरा हो होइन।
हजुर।
तपाईँको इच्छा नभइकन त आउनुहुन्थेन होइन, तपाईँको इच्छा थियो, त्यो भिडियो माध्यम बन्यो र तपाईँ त्यहाँ आउनुभयो र तपाईँ ज्ञान दिनुभयो।
हजुर।
आज कार्यक्रममा प्रगति गर्दै हुनुहुन्छ, यो ठुलो कुरा हो। गुरुजीले भन्नुहुन्छ नि, एकजना मार्गमा आए पनि ठुलो कुरा हो होइन।
हजुर।
त्यसले फेरि अन्यहरूलाई फेरि प्रेरणा मिल्छ। त्यसैले ज्ञान प्रसारलाई सबैभन्दा ठुलो सेवा भन्नुहुन्छ गुरुजीले, सबैभन्दा ठुलो गुरु दक्षिणा भन्नुहुन्छ, सबैभन्दा ठुलो दान भनिन्छ होइन हामीले ज्ञान दान। त्यसैले कसैको जीवनलाई त्यसले प्रभाव पार्दैछ र कसैको भलो हुँदैछ भने यही नै हाम्रो उपलब्धि हो। र हामी सबैको यहाँ, केवल म मात्र छैन यहाँ, र वास्तवमा त होइन सबैको मेहनत छ र अरूलाई पनि यसै गरी फाइदा मिलोस् भन्ने हाम्रो इच्छा छ, सबैको सङ्कल्प पनि त्यही छ। नमस्कार आनन्दिताजी, नमस्कार रामशरणजी।
नमस्ते अविनेशजी, बधाई छ बालकृष्णजी तपाईँलाई। सुरजजी नमस्ते, आनन्दिताजी नमस्ते।
नमस्कार जी।
नमस्कार जी तपाईँहरूलाई।
के छ आज, के विषयवस्तुहरू छन् सँग?
त्यस्तो सोचेर बसेको त छैन अविनाशजी।
सबै आज केमा चर्चा गरौँ त? केही छ रामशरणजीको?
त्यस्तो त केही छैन अविनेशजी, अब यो मायाको लीला हो, मायाले के प्रकट गर्छिन् त्यसैमा होला नि त लीला।
अविनाशजी,
हजुर हजुर,
त्यो विषय छैन भने यो मेरो परीक्षाको एउटा विषय के मेरो नम्बर नआएको चाहिँ ए 9 नम्बर, त्यो विषयमा गुरुजीले भन्दा पनि अझ यसमा चाहिँ मलाई अलिक स्पष्ट भएको छैन कि भन्नुहुँदा पनि।
के थियो प्रश्न हाल्नु त? आजभोलि परीक्षामा 15वटा प्रश्न आउँछ र?
10वटा।
ए, यहाँ अगाडिजीले 15वटा प्रश्न हाल्नुभएको रहेछ, त्यही भएर।
त्यो मलाई प्र्याक्टिसको लागि उयो राख्नु भएको उहाँले चाहिँ।
ए हजुर, मनुष्य पनि एक मिथ्या अनुभव मात्र हो, फेरि ऊ आफै स्वयंलाई कसरी जान्न सक्छ भन्ने प्रश्न रहेछ। के छ तपाईँको यसमा विचार, मनन के छ तपाईँको? तपाईँको सुनौ न पहिले बालकृष्णजी, मेरो आवाज आइरहेछ?
आवाज त आएको
आइरहेछ अविनेशजी।
हजुर, यहाँ पसलमै छु कि, अनि त्यही भएर फेरि यहाँ एकछिन व्यस्त भएँ।
ए, के छ तपाईँको, केही छ कि तपाईँको सुनौ भनेर मैले?
यो मनुष्य एउटा मिथ्या नै हो, मनुष्य पनि एउटा अनुभव हो। मनुष्यले आफ्नो स्वरूप त अनुभवकर्ताकै रूपमा जान्न सकिन्छ। जान्नलाई चाहिँ अनुभवकर्ता एउटा के भन्ने नेति नेति विधिबाट म अनुभव होइन, मनुष्य यो शरीर मन होइन, अनुभवकर्ता हुँ भन्ने हिसाबमा त्यसरी जान्न सकिन्छ भन्ने हिसाब, त्यसरी त्यो हिसाबमा उत्तर दिन खोजेको थिएँ। तर हिन्दीमा अलिकति भन्नलाई पनि अब मिलाएर भन्न सकिनँ मैले। अनि तर त्यो त्यसरी दिँदा पनि त्यो उत्तर गलत हो भन्नुभयो गुरुजीले चाहिँ, मिलाएर भन्नु नजानेर पनि होला अथवा उत्तरै गलत पनि होला हुन त होइन, त्यसरी भन्दाखेरि।
हजुर हजुर, मनुष्य पनि एक मिथ्या अनुभव मात्र होइन, यो त सही छ, तर फेरि ऊ स्वयंलाई कसरी जान्न सक्छ भनेर प्रश्न गरिएको छ। यो सबैलाई थाहा छ, अगाडिको लाइन त सबैलाई थाहा छ कि मनुष्य भी एक मिथ्या अनुभव मात्रै हो। र जब यहाँ जान्ने प्रक्रियाको हामी कुरा गर्छौँ, यहाँ उसले फेरि स्वयंलाई कसरी जान्न सक्छ भनेको एउटा अर्थ हुन सक्छ कि ऊ आफूले आफैलाई कसरी जान्दछ, अर्थात् शरीरलाई कसरी जान्दछ भन्ने एउटा कुरा निकाल्न सकिन्छ। र त्यो सम्भव छैन, किनकि एउटा अनुभवले अर्को अनुभवलाई जान्न सक्दैन। यहाँ स्वयंलाई कसरी जान्छ भनेको उसलाई आत्मज्ञान कसरी हुन्छ, ऊ आत्मज्ञान कसरी लिन सक्छ भन्ने प्रश्नको मूल होला जस्तो मलाई लाग्छ। त्यसैले जब हामी नेति नेति गर्छौँ होइन, त्यसको अर्थ यही हो कि हामीले सबै हटाउने प्रक्रिया, यो पनि होइन त्यो पनि होइन गरेर हामी नेति नेतिद्वारा आत्मज्ञानसम्म पुग्छौँ। त्यसैले ऊ जान्न सक्छ त के, उसले जान्न सक्छ त? नाइ, जान्न सक्दैन। किन? किनकि अनुभव हो, अनुभवले लाई ज्ञान हुँदैन, केवल अनुभवकर्तालाई मात्र ज्ञान हुन्छ। तर के हुन्छ त भन्दा ऊ केवल माध्यम मात्र हो, यन्त्र मात्र बन्छ। के को लागि त? अज्ञानको नाश गर्नको लागि। जब अज्ञानको नाश हुन्छ त्यस पछाडि यही जानिन्छ कि जान्नेवाला कोही पनि छैन। हामीले भन्छौँ अनुभवकर्तालाई सबै थाहा, सबै ज्ञान हुन्छ, तर पनि उसलाई केही पनि केही ज्ञान हुँदैन। ज्ञान पनि सबै स्मृतिमै जम्मा हुन्छ। अनुभवकर्ता केवल उपस्थिति मात्र हो, त्यो मौन उपस्थिति। त्यसैले हामी साक्षी भन्छौँ नि। साक्षीको अर्थ के हो भन्दा उसले केही गरेको होइन, केवल उसले देखेको मात्र। त्यसैले जान्न सक्दैन उसले पनि। र त्यो जान्ने त्यो क्रममा एउटा माध्यम मात्र बन्छ, जस्तो हामी मनोशरीर यन्त्र भन्छौँ होइन। हजुर, यसमा अरू कसैको भिन्न दृष्टिकोण छ कि?
दृष्टिकोण त केही छैन अविनाशजी, मैले पनि सबै सुने पाठ होइन। अनि गुरुजीलाई त एउटा शब्दबाट नै सम्पूर्ण कुरा ज्ञान भयो कि भएन, आत्मज्ञान भयो कि भएन भन्ने कुरा त हाँ गर्दाखेरि थाहा भइहाल्यो होइन। गुरुदेवलाई हामीले उ गर्ने कुरै भएन। उहाँले समग्र 10वटा प्रश्नलाई हेरेर होइन त्यो एउटा प्रश्न राख्नु भयो जस्तो लाग्छ मलाई, 10वटा प्रश्नको उसमै। अनि हामी कतिको हामीमा छिरेछ ज्ञान भनेर नै गरेको आधारमा उहाँले उत्तर त्यसरी पनि दिनुभएको छ। त्यस्तै लाग्छ बालकृष्णजी, म पनि 6 नम्बरै ल्याएर आएको हो। हामी तपाईँ र म उस्तै उस्तै हो, भाषाको समस्या एउटा र गुरुदेवलाई चाहिँ कति हामीमा कति पानीमाथि छौँ भन्ने कुरा ठ्याक्कै उहाँले त्यो नम्बर दिएको आधारमा भएन कि हामीलाई कतिको छिरेको छ भन्ने कुरा गरेर दिनुभएको हो। यो हामीलाई आधै नम्बर यसैमा भनेको भए हामी एहे म त ज्ञानी भएँ भन्ने हाम्रो अहङ्कारले अझै छ नि। आत्मज्ञान हो हामीलाई सुरुमा। हजुरले आत्मज्ञान त गर्नुभयो नि होइन त? त्रिज्ञान लिनुभयो नि,
हजुर हजुर।
त्रिज्ञान लिनुभयो नि। त्यही त्रिज्ञानको आधारमा यो क्वेसन उहाँले त्रिज्ञानलाई नै गरेर सोध्नु भएको छ, त्यही अनुसारले पनि उहाँले उत्तर दिनुभएको छ नि त यो प्रश्नलाई त। त्यसमा हो अझै बढी हामीले डिपमा चाहिँ हेर्नुपर्छ भन्ने आधारमा मैले सबै सुने तपाईँको यो गरेको। हामीमा चाहिँ भाषाले पनि अलिकति नम्बरलाई नदिनुहोस्, नम्बरलाई धेरै तपाईँले गर्नु परेन, पर्याप्त हो। गुरुले एक्सेप्ट गर्नु नै हामीलाई पर्याप्त हो। हुन त यो सबै मिथ्या हो भनेर भन्नुहुन्छ, मिथ्या नै हो। यो अघि हाम्रो चर्चाको विषय पनि सुरुवात भएको थियो, यो पूर्व निर्धारितै छ कि सबै कुरा। हामी यो पात्र त अहिले निभाउँदैछौँ, यो रङ्गमञ्चका कलाकार मात्र त हौँ होइन अविनाशजी?
हजुर, एक अर्थमा। अरू दृष्टिकोण छ कसैको? निशाजी नमस्कार।
नमस्कार सबैजनालाई।
सुरजजी, तपाईँको केही छ यस प्रश्नमा?
यसमा खासै अब तपाईँले त भनिसक्नुभयो, खासै भन्नुपर्ने जोड्नुपर्ने जस्तो त खासै केही लाग्दैन होइन। अब प्रश्न सिधा छ होइन, यसमा धेरै बुझ्नुपर्ने बुझाउनु पर्ने पनि बढी भन्नुपर्ने पनि खासै केही जस्तो लाग्दैन। मनुष्य एउटा मिथ्या अनुभव हो, त्यो एकदम सही हो होइन। मिथ्या अनुभव किन भनिन्छ भन्दाखेरि अनुभव हो, मिथ्या हो, किनभने यो देखिन्छ होइन, परिवर्तनशील छ, क्षणिक छ, कुनै समयमा थिएन, फेरि यो एकछिन देखा पर्छ, त्यसपछि यो हराउँछ होइन। त्यस कारणले अनुभव हो, तर मिथ्या अनुभव हो। सबै अनुभव मिथ्या हुन् होइन। अनि त्यसो भए मनुष्यले आफू स्वयंलाई कसरी जान्न सक्छ त भन्दाखेरि यो गलत छ यो होइन। अब अनुभवमा कुनै पनि जान्ने अथवा होइन अनुभव गर्ने, अनुभवले आफैलाई अनुभव गर्न सक्दैन। मनुष्य एउटा अनुभव हो होइन। मनुष्यलाई, मानव शरीरलाई प्रकाशित भइरहेको छ अथवा जानिरहेको छ। त्यो जान्नेवाला के हो त? त्यो तत्त्व हो होइन, जसलाई अनुभवकर्ता पनि भनिन्छ होइन। केवल एउटा सङ्केत हो होइन अनुभवकर्ता। अब त्यो प्रति त्यो सङ्केत हो, त्यसको लागि नाम दिएको छ बुद्धिको लागि बुझ्नलाई होइन। सङ्केत अनुभवकर्ता जुन निर्गुण छ, जुन केवल द्रष्टा हो होइन, अपरिवर्तनशील पनि छ, बुद्धि त्यो निष्कर्षमा आउँछ। र मनुष्यले मनुष्यलाई जान्न सक्दैन, मनुष्य केवल उपकरण हो होइन। मनुष्यद्वारा मिथ्या अनुभवहरू भइरहेको छ। मनुष्य यन्त्रद्वारा होइन केवल सीमित अनुभवहरू भइरहेको छ, त्यो अनुभव गर्नेवाला मनुष्य होइन। जसरी अब एउटा अब सिम्पल उदाहरण दिन पर्यो, दिन पर्दाखेरि एउटा स्पिकर हुन्छ होइन, स्पिकरबाट आवाज निस्किन्छ होइन, तर त्यो बोल्ने चाहिँ त्यो खास स्पिकर होइन कि स्पिकर यन्त्र हो होइन। त्यसको पछाडि बोल्ने फरक नै तत्त्व हुन्छ होइन, अथवा मनुष्य हुन्छ। केही यस्तो त्यसमा उपकरणको एउटा व्यवस्था मिलाइएको हुन्छ कि अरू कुनै चिज तत्त्व, अरू कुनै चिज बोलेको चाहिँ त्यो यन्त्रबाट के हुन्छ, त्यो सुनिन्छ भनौँ न। एक उपकरण हो मनुष्य होइन। एकदम यो मायामा एकदम के भन्ने एउटा इन्ट्रेस्टिङ उपकरण हो र मनुष्यले केही जानेको छैन, तर यो मनुष्य रूपी उपकरणबाट जानिरहेको छ। त्यो जान्नेवाला निर्गुण छ होइन। त्यो जान्नेवालालाई मनुष्यले जान्न सक्दैन, यो बुद्धिले जान्न सक्दैन, केवल नेति नेति गर्न सक्छ। अनि यो निष्कर्षसम्म पुग्छ कि यसको कुनै रूप छैन, रङ छैन, यो अप्रकट छ होइन। यावत अब नकारात्मक ज्ञानको निष्कर्षमा पुग्छ। हजुर, अहिले यति नै भने। हजुर अविनाशजी, धन्यवाद।
हजुर, मनुष्य भनौँ या मनुष्य यन्त्र भनौँ, त्यो केवल यन्त्र हो। यदि मनुष्य भएन भने यो भन्नेवाला पनि रहँदैन कि ज्ञान भयो या भएन। त्यसैले त्यो एउटा प्रकट गर्ने माध्यम मात्र हो। एक लाइनमा भन्नुपर्दा मनुष्यलाई जानिँदैछ, न कि मनुष्यले जान्दैछ। यसै गरी सबै अनुभवहरूलाई जानिँदैछ, अनुभवहरूले जानिरहेका छैनन्, अर्थात् ज्ञान भइरहेको छैन अनुभवहरूलाई भन्न सकिन्छ। जसरी एउटा समुद्रमा छाल उठ्छ, त्यसै गरी मनुष्य पनि एउटा त्यो समुद्रको लहर मात्र हो। त्यही समुद्रमा उड्छ र त्यसैमा विलिन हुन्छ। जसरी समुद्रको लहर समुद्रमै उड्छ र समुद्रमै विलिन हुन्छ, त्यसै गरी यो चेतना रूपी साक्षीमा या भनौँ अनेक नाम छन्, यो चेतनाको सागरमा एक मनुष्य नामक लहर उठ्छ र त्यसैमा विलिन हुन्छ। जो सुरुमा थिएन, जो हैन बिचमा एकछिन प्रकट भयो र अन्त्यमा पनि छैन। त्यसैले यो मिथ्या हो, परिवर्तनशील छ, बदलिन्छ, त्यसैले यो मिथ्या हो। र यसलाई जान्नेवाला जो जानिरहेको छ, जसलाई ज्ञान भइरहेको छ, यो साक्षी दृष्टा हुनै सत्य हो। त्यसैले कुनै पनि अनुभवलाई ज्ञान हुन सक्दैन, केवल अनुभवको ज्ञान हुन्छ र ती सबै मिथ्या हुन्। र यही थाहा हुन्छ कि अन्त्यमा जसलाई ज्ञान भइरहेको थियो त्यो ज्ञान पनि मिथ्या हो, हैन। हामी शिवसूत्रमा ज्ञानम मलम अज्ञानम मलम भन्यो नि, त्यो ज्ञान पनि मिथ्या नै हो। अन्त्यमा गएर हामी जब सुरु गर्छौँ हैन, भन्छौँ नि मलाई आत्मज्ञान भयो, को हो यो जसलाई आत्मज्ञान भयो? यदि आत्मज्ञान भयो भने यो म अझै यत्तिकै बाँकी किन छ, हैन? जस्तो सुरुमा अनेक मान्यताहरू हुन्छन्, जब आत्मज्ञान हुन्छ म हावामा उड्छु होला, हैन, म धेरै शक्तिशाली बन्छु होला, अनेक मान्यताहरू थिए, धारणाहरू थिए। र जब आत्मज्ञान भयो लाग्यो त? हात लाग्यो शून्य, होइन? त्यसैले आत्मज्ञानमा केही पनि प्राप्त हुँदैन, सम्पूर्णताको नाश हुन्छ। जे पनि छ, जसलाई पनि म आफू केही मानिरहेको छु, जसलाई लाग्छ कि म यो हुँ अथवा त्यो हुँ, त्यो सम्पूर्णताको नाश हुन्छ। अन्त्यमा मलाई ज्ञान पनि हुँदैन, अन्त्यमा म साधक पनि रहँदिनँ। त्यसैले यदि यस्तो लाग्दैछ कि मलाई ज्ञान भएको छ भने त्यो त्यहाँ पनि प्रश्न चिन्ह लगाउन आवश्यक छ कि त्यो ज्ञान कतै भ्रमित गर्ने खालको त छैन, कि त्यो ज्ञान कतै अपूर्ण त छैन। किनकि जहाँ ज्ञान हुन्छ त्यहाँ अहङ्कार हुँदैन, या मेरो ज्ञान भन्ने हुँदैन, या मलाई ज्ञान भयो भन्ने हुँदैन। त्यहाँ अहङ्कारको विसर्जन हुन्छ र त्यो एकदम सहज हुन्छ। त्यहाँ कुनै प्रयास लाग्दैन, त्यहाँ कुनै क्रिया हुँदैन कि मैले आज अहङ्कारलाई नाश गर्नु छ, यस्तो हुँदैन। केवल उपस्थिति, केवल मौन उपस्थिति, त्यसैमा आनन्द छ। र यो व्यक्त गर्ने माध्यम मनुष्य हुन्छ। त्यसैले मनोशरीरको महत्त्व छ, किनकि मनुष्य रूपमा नै बुद्धिको उदय हुन्छ, विवेक जागृत हुन्छ, स्वयंलाई जान्ने जिज्ञासा आउँछ। त्यसैले परापूर्व कालदेखि मनुष्य शरीरलाई महत्त्व दिइन्छ, यसको संरक्षण गर्ने भनिन्छ, होइन, नाश नगर्नु भनिन्छ। के को लागि त भन्दा जुन त्यो परम लक्ष्य छ, होइन, जुन त्यो शिखर पुग्न सक्ने क्षमता छ, त्यहाँसम्म पुगोस् भनेर। त्यसैले ज्ञान मार्गमा यदि कोही आउँदै हुनुहुन्छ वा आउने सोचमा हुनुहुन्छ भने एकचोटि विचार गर्नुहोला, यहाँ केही पनि मिल्दैन। यहाँ सब सफाई, गुरुजीले भन्नुहुन्छ झाडु लगाने जैसा। जो पनि के को नाश हुन्छ त भन्दा जो पनि मेरा मान्यताहरू छन्, जो पनि मेरा धारणाहरू छन्, जसमा बुद्धिको प्रयोग नगरिकन, बिना सोचबुझको प्रयोग नगरिकन त्यसै मानिएको छ। सबैभन्दा ठुलो मान्यता त यही कि म शरीर हुँ, होइन, यसैको नाश हुन्छ। त्यसमाथि लागेका अन्य मान्यताहरू त छँदैछन्। सबैभन्दा सुरुको प्रहार भनेको केमा हुन्छ त? यो ममा, जो म आफूलाई मानिरहेको छु शरीर, होइन, मेरो डिग्रीहरू, मेरो पढाइ, मेरो पद, मेरो प्रतिष्ठा, यी सब त यत्तिकै धराशायी हुन्छन्। सुरुकै प्रहार त यही हुन्छ कि के तिमी शरीर हौ त? त्यसैले ज्ञानमार्ग एकदम सरल छ, सिधा छ, सिधा प्रहार हुन्छ, यहाँ केन्द्रमै प्रहार हुन्छ। अन्य मार्गहरूमा हामी बिस्तारै बिस्तारै केन्द्रतिर जान्छौँ, तर ज्ञान मार्गमा हामी केन्द्रबाटै सुरु गर्छौँ र बिस्तारै बाहिरतर्फ फैलाव हुन्छ। त्यसैले यो मनुष्य पनि एक लहर मात्रै हो जो समुद्रमा उड्छ र समुद्रमै विलीन हुन्छ। म त्यो समुद्र हुँ, म अर्थात् साक्षी चेतना, जो विशाल छ, जो अनन्त छ, जो अटुट छ। त्यसैले म नै सत्य हुँ। हजुर, यसमा अरू केही तपाईँहरूको दृष्टिकोण राख्न सक्नुहुन्छ? वाणीजी, तेजस्वीजी, इन्द्रजी नमस्कार। हजुर, बालकृष्णजी स्पष्ट हुनुभयो वा अरू कसैले आफ्नो विचार यसमा राख्न सक्नुहुन्छ?
हजुर, के अरे गुरुले चाहिँ यसमा के भन्नुभएको थियो भने मनुष्य एउटा लहर हो, लहरले सागरको अनुभव के अरे सागरको लाई जान्न सक्दैन, त्यो हिसाबमा भन्नुभएको थियो गुरुले चाहिँ।
हजुर, त्यही नै हो।
हजुर,
मनुष्य एक लहर हो, समुद्रमा उठ्ने एक लहर जस्तै हो, अर्थात् अनुभव हो, परिवर्तनशील हो। जसरी समुद्रमा उठ्ने लहर बदलिरहन्छ, एकछिन देखा पर्छ अनि फेरि विलीन हुन्छ, त्यसै गरी मनुष्य पनि चेतनाको सागरमा उठ्ने एक लहर मात्र हो। त्यसैले ऊ जान्न सक्दैन, अनुभवले अनुभवकर्तालाई जान्न सक्दैन। यो सूत्र हो।
हजुर हजुर।
त्यसैलाई अब तपाईँले उदाहरणमा जोड्नुहोस्, होइन, समुद्रको लहर, आकाशको बादल।
मनुष्यताको सर्वनाश है यो हो भनेर भन्नुभएको थियो पछिको उसमा।
हजुर,
मनुष्यताको नाशै हो भनेर त्यही बाँकी प्रयोग गर्नुभएको थियो जस्तो लाग्छ मलाई। मनुष्यको सर्वनाशै ज्ञान हो।
अन्त्यमा के थाहा हुन्छ त? म यो पनि होइन त्यो पनि होइन भन्दै अन्त्यमा त सबै सकिँदै जाने त।
जसलाई म मानेको थिएँ त्यही मान्यताहरू नष्ट हुन्छन् होइन र? त्रिज्ञानमा तपाईँलाई थाहा छँदैछ त्रिज्ञानमा के हुन्छ। नेति नेतिमा हामी शरीरबाट सुरु गर्छौँ, शरीरबाट पनि होइन, बाहिरी वस्तुबाट सुरु गर्छौँ, बिस्तारै शरीरमा जान्छौँ, शरीरदेखि सूक्ष्म हुँदै मनहरू भावनाहरूमा जान्छौँ। अन्त्यमा के बच्छ? केही पनि बच्दैन। सब स्मृतिहरू धराशायी हुन्छन्, सब काल्पनिक पहिचानहरू धराशायी हुन्छन्। अन्त्यमा शरीर हो त म होइन, मनुष्य हो त होइन, म त केवल शुद्ध साक्षी मात्र हुँ। त्यसैले यहाँ सम्पूर्ण विनाश सर्वनाश, यसैलाई सर्वनाश भनेको। सर्वनाशको मतलब यो होइन कि फेरि आगो लाग्ला होइन अनि विनाश होला, कुनै बाढी पहिरो आउला या फेरि यो शरीर नष्ट होला, त्यस्तो भनेको होइन। जो पहिचान जुडेको थियो, जो मिथ्या ज्ञान थियो, मिथ्या भ्रम थियो। ज्ञानको परिभाषा के त भन्दा अनुभवमा तार्किक संयोजन होइन। के भएको थियो त? मनुष्य अर्थात् शरीर एउटा अनुभव थियो, त्यससँग तादात्म्य भयो र अतार्किक सम्बन्ध जोड्यो, जसले गर्दा मिथ्या ज्ञान भयो, अर्थात् म नै यो शरीर हुँ भन्ने भ्रम भयो। अब त्यसैलाई हामीले अर्थपूर्ण बनाइयो, शरीर त म होइन, शरीर मेरो हुन सक्छ तर म होइन। अन्त्यमा यो मेरो भन्ने पनि रहँदैन, त्यहाँ नै त्यही नै सर्वनाश हो। जब सबै नाश हुन्छ त्यस पछाडि सबै मिल्छ। यही नियम छ अध्यात्मको। सांसारिक व्यक्ति बाहिर खोजिरहेको छ, केही पाएपछि मलाई शान्ति मिल्ला भनेर खोजिरहेको छ। अध्यात्ममा आएर पनि के गर्छन् त मान्छेहरू भन्दा बटुल्छन्, अनुभवहरू बटुल्छन् होइन। मलाई यो अनुभव भयो, मलाई त्यो अनुभव भयो, तर शान्ति मिल्दैन मनमा, प्रश्नहरू हल हुँदैनन्। जब सब छुट्छ, सब नाश हुन्छ, सब अनुभवहरू धराशायी रहन्छन्, अनि त्यस पछाडि बल्ल शान्ति मिल्छ, अनि त्यस पछाडि तृप्ति मिल्छ, अनि त्यस पछाडि खोज पनि सकिन्छ। जबसम्म खोज जारी छ तबसम्म सङ्घर्ष छ, तबसम्म व्याकुलता छ। जब खोज नै समाप्त हुन्छ, जब गन्तव्य भेटिन्छ, त्यस पछाडि विश्राम छ।
हजुर, अनि यो खोज सकिनु भनेको पनि फेरि कस्तो आश्चर्यजनक छ कि होइन। अब त्यो सकिनु भन्नु, खोज सकिनु भन्दा नि त्यसको अर्थ, अर्को अर्थ कस्तो हुँदो रहेछ भन्दाखेरि अज्ञान सकिनु कि होइन। खोज्नु त केही पनि थिएन कि खास, खोज्नु त केही पनि थिएन, सबै उपलब्ध छ, ज्ञान पनि उपलब्ध छ, अज्ञान पनि उपलब्ध छ। अब जे जे छ छ कि होइन, त्यो खासै केही समस्या छैन। तर खोज सकिनु, तृप्ति मिल्नु भनेको बस त्यही अज्ञान नै सकिनु हो कि। अज्ञान, अवधारणा, जसले के भन्नु कि अब यसलाई अब शब्दमा त के भन्नु होइन, अब खासै धेरै अनुभव पनि छैन, तर यस्तो यसलाई कसरी भन्न सकिन्छ भन्दाखेरि जुन पहिल्यैदेखि थियो होइन, जुन पहिल्यैदेखि त्यो जुन हिरा पहिल्यैदेखि जुन पूर्ण र अति सुन्दर छ हिरा होइन, त्यो अलरेडी राम्रो थियो, तर त्यसमा केवल धुलो मात्र लागेको थियो कि होइन। केवल त्यो धुलो हटाउनु अथवा त्यो धुलोलाई सफा गर्नु मात्र थियो कि काम। जुन सत्य छ होइन, जुन अस्तित्व छ त्यो पहिलेदेखि नै पूर्ण छ होइन, सम्पूर्ण छ, सुन्दर छ। केवल मान्यता, केवल धारणा, केवल अज्ञान हटाउनु, त्यसलाई सफा गर्नु, त्यति मात्र हो खास कार्य चाहिँ। अनि एक प्रकाशमा चल्छ जब त्रिज्ञान, आत्मज्ञान होइन, यो कार्यक्रम गरेपछि सबै कुरा एउटा प्रकाशमा चल्दो रहेछ कि होइन। किनभने ज्ञानको के कुरा गर्नु, तर अज्ञान चाहिँ निकै परत दर परत हुन्छ कि होइन। जस्तै हामी कुनै चिज होइन, कुनै सपोज केही कुरा किन्यो भने सबै कुरा प्याकेजमा आउँछ भन्छ नि, प्याकेज अफर भन्ने हुन्छ नि होइन। यो अज्ञान पनि त्यस्तै रहेछ कि हामीले कुनै एउटा परिचय बनायौँ होइन, कुनै एउटा अवधारणा मान्यौँ भने त्यो त्यति मात्र आउँदैन कि त्योसँग यावत प्याकेज, त्यो एउटा प्याकेज हो, त्योसँग सबै त्यो कुरा आउँछ कि होइन। जस्तै म यदि यो शरीर म हुँ भन्यो भने अब यो शरीरसँग त मान्यता भइहाल्यो होइन, त्यसपछि यो शरीरको आकारसँग, त्यो शरीरको सुन्दरतासँग, शरीरको कुरूपतासँग होइन, अब शरीरको पनि विस्तार हुन्छ फेरि होइन, शरीरको आमा हुन्छ, शरीरको बाउ हुन्छ, शरीरको सम्पत्ति हुन्छ होइन, शरीरको अनेक हुन्छ नि होइन। त्यो सबै सबै आउँछ कि, सबै अज्ञान त्यो यदि एउटा प्याकेजमै आउँछ कि। म शरीर भन्नु भनेको अब त्योसँग सम्बन्धित अब अनगिन्ती अवधारणाहरू अपनाउनु हो। जात, धर्म, देश होइन, के के छ, अनगिन्ती छ नि। अब त्यही भएर जब ज्ञान हुन्छ होइन, फेरि त्यसरी नै फेरि प्याकेजमै सबै कुरा गायब हुन थाल्छ होइन, मान्यताहरू ध्वस्त हुन थाल्छ। न यो शरीर म हुँ होइन, न यो शरीरको नाम मेरो हो, न यो शरीरको परिवार मेरो हो होइन, न यो शरीरसँग कुनै पनि चिज मेरो होइन। बस एउटा मान्यता, यो शरीर म होइन भन्ने मान्यता हटेपछि सबै मान्यताहरू, योसँग सम्बन्धित सबै मान्यताहरू पनि प्रकाशमा आउनु पर्यो। त्यो आउँछ ढिलो चाँडो होइन, त्यो आउँछ नै। अब त्यसरी नै मन छ होइन, बुद्धि छ होइन, यो वाणी छ होइन, यो कहाँबाट आइरहेछ? यदि यो मन म होइन, बुद्धि म होइन भने यो वाणी मेरो हुनसक्छ, यो मेरो शब्द हुनसक्छ, कसरी सम्भव छ होइन? त्यो प्याकेजमै फेरि यो धारणाहरू, मान्यताहरू पनि ध्वस्त हुनुपर्छ, हुन्छ। रह्यो के त? के रहन्छ त? त्यही रहन्छ जुन सदादेखि छ, जुन अपरिवर्तनशील छ। अब यसलाई अब बोल्यो भने पनि फेरि होइन, त्यो फेरि अर्को मान्यता जान सक्छ, केवल शब्द मात्र पनि हुनसक्छ होइन। तर एकचोटि ज्ञान भइसकेपछि होइन, त्यो शब्दले सही ठाउँमा सङ्केत गर्छ होइन, जुन चेतन छ, जुन उपस्थिति छ, जुन प्रकाश छ होइन, जसको धरातलमा यो सबै चलिरहेको छ। त्यस कारणले त्यही नै हो, अज्ञान निकै गहिरो छ होइन। अज्ञान जति गहिरो भए पनि तर यो जब प्रकाश, यो ज्ञानको प्रकाश होइन, प्रकाशित जब यसले गरेपछि अब कुनै पनि मान्यताहरूलाई धेरै समय लाग्दैन, ढिलो चाँडो सबै ध्वस्त हुन्छन्। ध्वस्त हुने पनि अब यो सबै मान्यता फेरि स्मृतिबाट हराउने होइन, केवल यसको असत्यता छर्लङ्ग हुन्छ कि देखिन्छ, त्यो जाने त्यो खतम हुने होइन। साक्षात् अगाडि देखेको छ, तर तुरुन्तै यहीँ पनि ज्ञान छ कि यो सत्य होइन, यो केवल दृश्य हो, क्षणिक होइन, स्वप्न जस्तै। अनि साथसाथै अब यो जुन पृष्ठभूमि छ अब त्यसको पनि आभास तुरुन्तै हुन्छ, त्यो स्वप्रकाशित हुन्छ। हजुर, धन्यवाद।
हजुर, खोजको कुरा भइरहँदा कबीरजीको एउटा दोहा याद आयो मलाई। कस्तुरी कुण्डल बसे मृग ढुने वनमाही, यसै घट घट राम हे दुनियाँ देखे नहीं भन्ने एउटा सुन्दर दोहा छ। अर्थात् कस्तुरी भन्ने जुन वासना हुन्छ मृगको नाभिको होइन, उसको नाभिमै हुन्छ, तर जब त्यो सुगन्ध आउँछ अनि त्यो मृग वनभरि डुल्न खोज्छ, डुल्छ, त्यो सुगन्ध कहाँबाट आइरहेको छ भन्दै खोज्दै वनभरि डुल्छ र उसलाई यति पनि थाहा हुँदैन कि त्यो उसको नाभिबाटै आएको। त्यसै गरी जो साधक हुन्छ होइन, ऊ पनि खोजिरहेको हुन्छ, जस्तो यसै घट घट राम हे दुनियाँ देखे नहीं भनेर भनिएको छ। यहाँ राम भन्नुको अर्थ त्यही चेतना नै हो, किनकि कबीर पन्थमा पनि रामलाई 3-4 भागमा बाँडिएको छ। र यसरी जो आफैसँग छ उसैलाई खोजिरहेको छ साधक, त्यसैले ऊ भौतारिरहेको छ होइन। उसलाई लाग्छ कि मैले केही विशेष अनुभव पाउनुपर्छ, उसलाई लाग्छ कि कुनै दिव्य दर्शन हुनुपर्छ, उसलाई लाग्छ कि कुनै ठुलो शक्ति मैले प्राप्त गर्नुपर्छ अनि मात्र म आध्यात्मिक हुन्छु, मलाई ज्ञान भएको मानिनेछ। तर त्यस्तो केही पनि छैन होइन। जसलाई म बाहिर खोजिरहेको छु त्यो खोजिरहेकोलाई हेर्नेवाला चाहिँ को? जब प्रश्न आफूतिर फर्किन्छ तब मात्र उत्तर मिल्छ, तब मात्र समाधान मिल्छ, होइन भने खोज निरन्तर जारी रहन्छ। जसरी मृग डुल्छ वनमा सुगन्धको पछि, ऊ जहाँ जान्छ त्यहीँ सुगन्ध आउँछ, ऊ खोज्छ कहाँदेखि आइरहेको छ, कतै भेट्दैन। किन? किन किनकि उसँगै छ, उसकै नाभिमा छ, उसलाई त्यसको ज्ञान हुँदैन। त्यसैले म पनि खोजिरहन्छु अनेक, तर केही भेट्दिनँ। किन? किनकि त्यो मैसँगै छ, त्यसैले भेटिँदैन बाहिर। जब खोज भित्र हुन्छ तब खोज्नेवाला नै हराउँछ। जब खोज्नेवाला हराउँछ त्यस पछाडि खोज समाप्त हुन्छ। केही पाइँदैन, केही भेटिएर समाप्त भएको हो र होइन। जो खोजिरहेको थियो त्यसलाई नै त्यो नै नाश हुन्छ, त्यो नै विलिन हुन्छ, या भनौँ त्यसको मिथ्यालाई देखिन्छ, अनि त्यस पछाडि खोज समापन हुन्छ।
अग्नेशजी,
हजुर।
जब यो सांसारिक बुद्धिको पोकोलाई छ नि एकतिर फालिन्छ, त्यो प्रष्ट देखिँदो रहेछ क्या यो कुरा। म पनि यो हाम्रो ज्ञान दीक्षाको तेस्रो परीक्षाबाट अनि साक्षीभावको साधना के के भनेर गुरुजीले पठाउने, अब मेसेज पठाउनुहुन्थ्यो, त्यति गर्दा केही थाहा नहुने होइन। अनि जब आफैले कहाँबाट यो बुद्धिको सांसारिक बुद्धि, एउटा प्राकृतिक बुद्धि जन्मिँदैले आयो, सांसारिक बुद्धिको पोको चाहिँ जहिले पनि हुन्छ। जब पोकोलाई चाहिँ एकतिर बिर्साएपछि त प्रष्ट छ, क्लियर छ हेर्दाखेरि। अनि यो पोको जुनबाट अब म कहाँ चाहिँ कहिलेबाट यो पोको सुरुवात भएछ भनेर म खोजी गर्दै गएँ। म 5 वर्षको हुँदा मलाई स्कुल भर्ना गरिदिएको पछि म सुनकोशी, हाम्रो सुनकोशी नदीमा पर्छ कि, सुनकोशी नदीमा डुबेछु क्या। त्यसपछि डुबेर याद लगाएर बुवाले मलाई त्यो यस्तो कानको साइडमा समातेर अनि तलको स्कुल, सहरको स्कुलबाट गाउँमा लगेपछिबाट मलाई त्यो याद भनौँ न, समझ आयो कि यो बुद्धि सुरुवात भयो। त्योभन्दा पहिलाको मलाई छैन, त्योभन्दा पहिला नि म त थिएँ नि होइन। अनि त्यो बेलादेखिबाट याद आउन सुरु भयो, ममा बुद्धिको पोको भरिन थाल्यो। अब मेरो समाजले, मेरो मातापिताले, स्कुलले, अनि अहिले म हुँदै हुँदै आएको एउटा मेरो वाइफको हस्बेन्डले, मेरा छोराछोरीको पिताले र मैले यो समाजमा कमाएका जति पनि ऊ छ, यो पोको पार्दा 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 मलाई सबै त्यसैले छोप्दै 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 यहाँ आइपुगेको छ। यो छोपेको जतिलाई एकै ठाउँमा पोको पारेर तुत्त निकाल्यो भने त त्यस्तोको त्यस्तै रहेछ। फेरि कस्तो आनन्द, म 2-3 दिन चाहिँ एकदम मौन आनन्द, आहा आहा आहा, कस्तो कस्तो यहीँ रहेछ त, सँगै रहेछ त भनेर। जब 9-10 वर्षको भएपछि चाहिँ अनि म मेरो भन्ने सुरुवात 9-10 वर्षपछिबाट त मलाई सबै कुरा थाहा भयो। त्यसपछि चाहिँ अझै ठुलो त्यो बुद्धिको पोकोलाई पनि फराकिलो बनाइँदो रहेछ। अनि शरीरलाई नै म मानिरहेका छौँ हामीले जति पनि। अब मलाई पनि आवाणीजीले चाहिँ आत्मज्ञान गराउनु भएको होइन, त्यो ज्ञान गराउनु भएको थियो। त्यो बेलासम्म पनि यो शरीरको तादात्म्य त मेरो छुटेको थिएन कि, छुटेको रहेनछ भन्ने थाहा भयो जतिखेर त्यो कुरा मैले पोकोलाई पन्छाएपछि थाहा भयो। अनि त्यो बेलासम्म नि यो बुद्धिको पोको उता राखेको थिएन। जब बुद्धिको पोकोलाई सट्ट उता सारिसकेपछि त आहा, के पनि छैन त, तपाईँ म यो जगत जति पनि देखेको त एउटै छ, बुद्धिमै छ सबै कुरा। बुद्धि कहाँ छ भनेपछि त बुद्धि ममा छ। त्यो ममा होइन कि जुन हिजोको यो पोको बुद्धिको म होइन, जुन ज्ञान पछिको म। अब म भन्दा मुनि बुद्धि छ, बुद्धिभन्दा मुनि शरीर छ। त्यसरी क्लियर सब देखेपछि पो ओहो आनन्द आउँदो रहेछ मलाई चाहिँ। जब म पछाडि फर्केर बचपनको उसमा गएँ, कहाँदेखिबाट सुरु भएछ त गुरुले भन्दाखेरि पनि याद गर्दै खोज्न चाहिँ खोज्ने, के खोज्ने खोज्ने भइरहेको थियो कि यो एउटा पोको पन्छाउने बित्तिकै देखिँदो रहेछ, सब प्रष्टै छ यो कुराहरू। बाल्किनजीले पनि सुरुवात भर्खर गर्नुभएको छ, अलिअलि कहाँ पाएन भन्ने जस्तो त्यो आउँछ, बिस्तारै हुँदै जान्छ। मैले यति नै भने।
हजुर रामशरणजी, तपाईँको कुराबाट एउटा निष्कर्ष के पनि निकाल्न सकिन्छ भन्दाखेरि अध्यात्म भनेको बुढेसकालमा गर्ने चिज होइन, होइन? किनकि तबसम्म त त्यो बुद्धि यति जीर्ण हुन्छ, त्यसमा यति धेरै भनौँ न त्यो ठोस भएको हुन्छ, त्यसलाई गलाउन सकिँदैन। त्यसैले समयमै गर्नुपर्ने चिज हो अध्यात्म।
मानिसहरू यो त बुढेसकालमा गर्ने चिज हो होइन, मर्ने बेलामा रामलाई सम्झिने होइन, त्यो अब जीवनभर सम्झिने, त्यो मरेपछि राम नाम सत्य हो भन्नुको के अर्थ? त्यसैले बुद्धि जब सक्रिय छ, बुद्धि जब राम्रो स्थितिमा छ उसको, त्यति बेलै अध्यात्म गर्नु राम्रो हुन्छ। त्यसैले समयलाई थाती राखेर बस्नु हुँदैन होइन, किनकि यहाँ समयको कुनै भर छैन, कति बेला सकिने यो शरीर भर छैन। त्यसैले यदि अवसर मिलेको छ, सत्सङ्ग मिलेको छ, ज्ञान भन्ने गुरु भेटिएको छ भने त्यसको उपयोग गर्नु, त्यसलाई थाती नराख्नु। यदि अवसर दिइरहेको छ, हुन्छ नि, हामी एउटा हुन्छ एकदम सङ्घर्ष गर्ने, जस्तो गुरुजीले भन्नुहुन्छ नि, मैले धेरै सङ्घर्ष गरेँ, त्यसैले तिमीहरूलाई म सजिलै थालमा पस्केर चम्चा समेत राखेर दिएको छु, अब खाने काम तिमीहरूको। त्यसरी नै जब यदि तपाईँहरूलाई पनि थोरै इच्छा छ, थोरै जिज्ञासा छ, जो सुनिरहनु भएको छ हाम्रो सत्सङ्गलाई, थोरै भए पनि तपाईँलाई आयो कि मलाई पनि केही जान्नु छ भने आफ्नो समयलाई खेर नफाल्नुहोस्। मार्ग गुरु चयन गरेर आफ्नो साधना सुरु गर्नुहोस्। र यदि ज्ञान मार्गमा तपाईँको रुचि छ भने यहाँ हाम्रो सत्सङ्गमा जोडिन सक्नुहुन्छ र यहाँ प्रश्न गर्न सक्नुहुन्छ, या अन्य मार्गमा तपाईँको रुचि छ भने हामीले आवश्यक मार्गदर्शन हामीले सक्ने पनि गर्न सक्छौँ। त्यसैले जबसम्म बुद्धि सक्रिय छ, बुद्धिमा अझै ती कुराहरू ठोस भइसकेका छैनन्, पत्थर भइसकेका छैनन्, अझै पनि तरलता छ जसले हटाउन सकिने अवस्थामा छ भने सजिलो हुन्छ। होइन भने हामीलाई थाहा छ कि उमेर भएका मानिसहरू कुरा सुन्न पनि चाहँदैनन्, किनकि उनीहरूले त्यो जो बुद्धिलाई यति बलियोसँग गाँठो पारी राखेका छन् कि त्यो उनीहरूको त्यो सम्पत्ति हो, सबैभन्दा ठुलो धन सम्पत्ति हो अहिलेसम्म कमाएको, जसलाई फाल्न चाहँदैनन्। त्यसैले अध्यात्म भनेको समयमै गर्ने चिज हो। यति भन्न चाहेँ रामशरणजीको कुराबाट।
हामी मध्ये कसैलाई यो समग्र बुद्धि छ नि, सांसारिक बुद्धि फ्याल्ने चाहिँ फ्याल्न सकेको छैन जस्तो लाग्छ भने छुट्टै मलाई फोन गरेर सोध्नुभयो भने नि कोसिस चाहिँ म पनि गर्नेछु। मलाई अनुभूति भएको कोसिस चाहिँ म गर्नेछु। यो बुद्धिबाट प्रष्ट मैले चाहिँ पाएँ। अहिले अविनेशजीले भन्नुभयो नि, गुरुजीले हुन त उसमा पनि भनेको छ होइन, हाम्रो गीतामा पनि लाखौँमा एकजनाले मेरो दर्शन पाउला, करोडौँमा मसँग लीन हुन सक्छ भनेको कुरा गुरुले पुरै अमृत यो मन्थन गरेर अमृत यो हाम्रो सागर मन्थन गरेर अमृत निकालेर घाँटीमा राखिदिनु भएको छ। यस्तो अवस्था छ अहिले, हामीलाई त्यो अवस्थामा ज्ञान दिनुभएको छ भन्ने चाहिँ मैले चाहिँ अपरोक्ष रूपमै अनुभव गरेँ। पहिला चाहिँ यो कविता जस्तो लाग्थ्यो, अब चाहिँ प्रष्ट छ कि यतिको गुरु पाउनु पनि करोडौँमा, हामीले करोडौँमा पाए बराबर हो क्या। मैले यति नै भन्न चाहेँ।
हजुर, हाम्रो यो सौभाग्य अभाव कि हामीले यति सरल गुरु पायौँ, यति महान, यति सरल, यति प्रेमपूर्ण, यो हाम्रो सौभाग्य हो।
अनि अचम्मको कुरा के पनि लाग्छ भन्दाखेरि गुरुको ज्ञान बुझ्न, गुरुलाई बुझ्न होइन, गुरुको प्रेम बुझ्न पनि फेरि ज्ञानै हुन पर्दो रहेछ कि। जबसम्म ज्ञान हुँदैन गुरुको के भ्यालु नै देखिँदैन कि। तर जब ज्ञान हुन्छ, गुरुको वचन बाणी सही रूपमा श्रवण हुन्छ होइन, त्यसपछि त फेरि त्योभन्दा अमूल्य के लाग्छ र होइन। त्यो खजाना होइन, ढुङ्गा भेट खोज्दाखेरि देउता भेटाए जस्तो टाइपको हुन्छ नि, त्यो अनुग्रहको त्यो लहर छाउँछ कि होइन जीवनमा। अचम्म छ।
हजुर, एउटा ज्ञानीलाई अर्को ज्ञानीले चिन्न सक्छ भन्छौँ नि। हो, गुरुलाई चिन्नलाई पनि एउटा दृष्टि चाहिन्छ। मानिसहरू भाग्छन् नि होइन, गुरुले केही भन्यो भने या केही नराम्रो शब्द बोल्यो भने गाली, उनीहरू रिसाउँछन् गुरुसँग। तर गुरुको गाली पर्नु भनेको एउटा सौभाग्य हो भन्छु म चाहिँ।
किनकि मार्गदर्शन मिलिरहेको छ, गुरुले आफूलाई ध्यान दिइरहेको छ, त्यही ठुलो कुरो हो नि त। तर त्यही अघि रामशरणजीले भने जस्तो सांसारिक पोको लिएर आएपछि अनि त्यो गुरुको थोरै गाली पनि भयङ्कर लाग्छ। त्यसैले यो बडो आश्चर्य लाग्छ कि मलाई कि गुरुजीले केही भन्नुभयो भने कति आनन्द आउँथ्यो होला भन्ने हुन्छ नि त एउटा भाव मनुष्य शरीर रूपमा कि मलाई पनि केही सुझाव आओस्, मलाई पनि केही मिलोस् भन्ने इच्छा हुन्छ नि त। अनि जब कसैलाई केही भन्नुहुन्छ गुरुजीले भने धेरै प्रायः जसो साधकहरू यहाँ रिसाउने गरेको पनि देखेको छु कि मैले। तर त्यो एउटा अवसर हो, अझ नजिक हुने, अझ सानिध्यमा बस्न पाउने होइन, अझ राम्रोसँग साधना गर्न पाउने। त्यसैले यदि गुरुले नै तपाईँमा भएको, हामीमा भएको त्यो बाधालाई, त्यो अपूर्णतालाई छुट्याइदिनुहुन्छ भने त धेरै राम्रो कुरा हो नि त। र यो एउटा परीक्षा पनि हुने रहेछ गुरुहरिको, कि उनीहरूले यसरी परीक्षा जस्तो पनि हुने रहेछ। किनकि जसले गुरुलाई हृदयदेखि स्वीकारेको छैन ऊ बस्न सक्दैन, र जसले गुरुलाई स्वीकारे उसलाई जति गाली गरे पनि ऊ गुरुकै शरणमा हुन्छ, किनकि उसले जानेको हुन्छ कि मेरो प्रगति यहीँ हुन्छ होइन, मेरा यी अज्ञानहरू, मेरा यी अन्धकारहरू यहीँ नष्ट हुन्छन् होइन। गुरुले मात्र स्वीकार गरेर साधकले पनि गुरुलाई स्वीकार गर्नु पर्यो। र यहाँनिर गुरुलाई त्यो स्पष्ट हुँदो रहेछ कि यो साधक कतिको समर्पित छ ज्ञानको लागि, किनकि गुरुसँग जाने त हामी ज्ञानको लागि नै हो। यदि त्योभन्दा अन्य कुनै सुन्दर।
खास यो ल मौन बसौँ भने त अझै खुसी लाग्छ क्या मलाई त होइन, मौन सत्सङ्ग। तर ठिकै छ, हामी केही ज्ञान अज्ञानका शब्दहरू सेयर गर्छौँ होइन, त्यो पनि पूर्ण इमान्दारिताको साथ होइन। एउटै उद्देश्य कि अज्ञान हटोस् होइन, प्रेम मिलोस्, प्रेम फैलियोस्, प्रकाश फैलियोस्, त्यही नै हो होइन। केही भन्नु छ, केही व्यक्त गर्नु छ होइन, किनभने साधकले धेरै सुनेको हुन्छ कि, धेरै सुन्छ साधकले, कति सुन्छ त्यो हामी सबैको अनुभव छ होइन, कति सुन्छ। कहिलेकाहीँ त्यो निकाल्नु पनि पर्छ अथवा त्यो स्वतः निस्किन्छ होइन। तर ठिकै छ, तपाईँलाई केही भन्नु छ भने राख्नुहोस्, कुराहरू विषयहरू निकाल्नुहोस् होइन, छैन भने पनि ठिकै छ, पूर्ण छ सबै। हजुर।
नमस्ते सबैजनालाई। सबैको विचार अति सुन्दर राम्रो थियो है। मेरोबाट चाहिँ भन्नु के छ भने गुरु र गुरु क्षेत्रबाट जुन कृपाहरू आइरहेछ होइन, जुन भर्खर भर्खर हौ हौ भर्खर निहालिँदैछ, त्यही नै काफी छ। अनि हजुरहरूको बाणी जुन गुरु क्षेत्र त्यो नै एकदम के भन्नु, त्यो तपाईँको पहिला चिनिएन कि अहिले अब चिनेपछि चाहिँ त्यो आफै ममता हुँदो रहेछ कि। र यसको लागि धेरै धेरै धन्यवाद सबैको लागि। त्यही हो, मेरोबाट चाहिँ यति मात्रै छ।
हजुर धन्यवाद इन्द्रजी, तपाईँलाई पनि। आनन्दिताजी व्यस्त छु भन्दै हुनुहुन्छ। एउटा पाठ चाहिँ के आज मानिसहरू धेरै डराउँछन् अध्यात्म। हो, धेरै डराउँछन्, सुन्न पनि चाहँदैनन्।
हाम्रो मार्ग नै सर्वनाशको मार्ग हो, मनुष्यताको सर्वनाश, अहिलेसम्म लिएर आएको सबै कुराको सर्वनाश। अनि कसरी आउँछन्? कोही आउँदै आउँदैनन्। संसारिकतामै मस्त छन् सबै मान्छे। 99% को म भागदौड हेर्छु होइन, 1% मात्र हो कि। अघि मैले भने नि, श्रीकृष्णले भन्नुहुन्थ्यो लाखौँमा एकजनाले दर्शन पाउँछ, करोडौँमा एकजना लीन हुन्छ भने जस्तै हो कि यही संसार यही हो, यहीमा मस्त छन् त। अनि कहाँ यो सर्वनाशको मार्गमा त गाह्रो छ नि।
हजुर।
मन, बुद्धि, स्मृति सबै त अब छोड्नु पर्यो। अहिलेसम्म जति पनि ल्याएको कुरा छोडेर त म बाँकी बस्छु, होइन र?
उनीहरूलाई के लाग्छ भन्दाखेरि संसारमा यति सङ्घर्ष गरिरहेको कुरा त केही मिल्दैन, अब त्यहाँ के मिल्ला भन्ने कुराले पनि डराउँछन् कि यता छोडेर गयो उता फेरि केही मिलेन भने भन्ने चिजको डर पनि हो। र अन्य धेरै कुराहरू पनि छन् होइन, मानिसहरू अध्यात्मबाट डराउनुको अर्थ एक त राम्रोसँग ज्ञान पनि छैन होइन, अवेरनेस छैन भनौँ न, के हो अध्यात्म भन्ने नै थाहा छैन मानिसहरूलाई। किनकि एउटा ठुलो हिस्सा जनसङ्ख्याको अध्यात्म के हो भन्ने नै थाहा छैन कि उसलाई। अध्यात्मको नाममा जो अन्धविश्वास, रूढिवादी होइन, जुन चल्छ नि, जुन ठग धन्दाहरू या भनौँ अन्य धेरै त्योहरू, त्यसबाट मान्छेहरू डराउँछन्। तर अध्यात्म नै के हो, अध्यात्ममा के को अध्ययन हुन्छ, अध्यात्म कसका लागि हो भन्ने कुराको ज्ञान पनि धेरै मान्छेमा एकदम कम छ क्या। त्यसैले पनि त्यो एउटा डर हो। त्यसैले ज्ञान प्रसारको पनि आवश्यकता छ। ज्ञान, आत्मज्ञान दिनु त छुट्टै कुरा हो, मानिसहरूलाई अध्यात्म के हो भनेर सही रूपमा परिचित गराउनु पनि एउटा आवश्यकता जस्तो लाग्छ कि मलाई। होइन भने मानिसहरू विभिन्न उसमा फँसेका हुन्छन् होइन, विभिन्न काण्डहरू आइरहेका हुन्छन्। अस्ति के त्यो इस्कोनको पनि केही काण्ड आइरहेको थियो होइन। त्यसैले खासमा अध्यात्म के हो त? के कसैको गुलामी गर्नु अध्यात्म हो या कुनै भिन्न किसिमको वस्त्रहरू या चालचलनहरू चल्नु अध्यात्म हो? के हो त अध्यात्म भनेर यो बुझाउनु पनि आवश्यक छ। त्यसैले सरल रूपमा अध्यात्म भनेको स्वयंको अध्ययन गर्नु, यति बुझ्दा हुन्छ। त्यहाँभन्दा अन्य स्वयंको अध्ययनभन्दा बाहिर अन्य केही हुँदैछ भने त्यो अध्यात्म होइन। हजुर, आफूलाई हेर्नबाट डराउँछन्, आफूभित्र हेर्न चाहँदैनन्। हजुर, त्यो ओशोको एउटा प्रवचन थियो नि, जब सुरु गर्नुहुन्छ त्यस पछाडि सुरुमा त दुःख नै आउँछ। किन? किनकि तिमीले दुःख नै जम्मा गरेर राखेको छौ, तिमीले त्यो नराम्रो अनुभवहरू जम्मा गरेर राखेको छौ। जब तिमी आफूलाई हेर्न थाल्छौ पहिले त्यहीँ देखिन्छन् अनि त्यो डर हुन्छ त्यहाँनिर। मानिसहरू भन्छन् नि, जब ध्यान बसेको थिएन ठिकै थियो, ध्यान बसेको झन् धेरै विचारहरू चले, झन् धेरै अशान्त भएँ भन्छ नि। किन त भन्दा त्यो पहिले नै अशान्त थियो, त्यही बाहिर अन्य काममा भुलेको थियो, त्यसैले शान्त जस्तो देखिन्थ्यो। जब बाहिर कामबाट भुलेर एकछिन भित्र हेर्न थाल्यो, त्यस पछाडि त्यो कोलाहल त्यहाँ उसले देख्यो अनि ऊ डरायो, ओहो ध्यान बस्नु हुने रहेनछ, किन झन् अशान्त भइँदो रहेछ। त्यस्तै हो, जब स्वयंलाई हेर्न थाल्छ, स्वयंलाई प्रश्न चिन्ह लगाउन थाल्छ, त्यस पछाडि उसका ती मान्यताहरू एक एक, जसरी घर बनाउँदा एक एक इँटा थपी थपी घर बनाइन्छ, त्यसै गरी जम्मा गरेका धारणाहरू मान्यताहरू जब एक एक झर्न थाल्छन्, त्यस पछाडि उसको अस्तित्व हल्लिन्छ नि त। सुरुमा त त्यहीँ गरिन्छ नि त हामीले, या भनौँ आध्यात्ममा के छ मानेर बसेको, के छन् मान्यताहरू, त्यसैको नाश गरिन्छ। त्यसैले मानिसहरू डराउँछ। गएर भन्नु कसैलाई भन्नुहोस् तपाईँ शरीर होइन, अनि त्यस पछाडि लखड्छन् तपाईँलाई त्यहाँबाट। त्यसैले गुरुजीको एउटा भनाइ छ नि, गुरुजी म यहाँ पाकेको फल तोड्न बसेको भन्नुहुन्छ नि गुरुजीले। मतलब कि जसलाई आवश्यक छ उनीहरू आउँछन्, जाने होइन, कसैलाई पनि जबरजस्ती ज्ञान दिन सकिँदैन पनि होइन। त्यसैले ज्ञान प्रसारको रूपमा हामी कसैलाई जबरजस्ती ज्ञान दिँदैनौँ, हामी आफ्नो कुराहरू प्रकाशित गर्छौँ, जसलाई आवश्यक छ उसले सुन्छ, उसले आफ्नो लाभ लिन्छ। जस्तो बालकृष्णजीले अघि भन्दै हुनुहुन्थ्यो होइन, त्यस्तै हामी पनि गुरुजीका भिडियोहरूबाट सुनेर थोरै थोरै अरूका भिडियोहरूबाट खोज्दै खोज्दै यहाँसम्म आइपुग्यौँ। जो बनेको छ, जसको लागि मार्ग बनेको छ या जसले खोज गर्छ, जो उसको लागि तयार छ, उसको लागि सबै फेरि प्राप्त छ। जसको लागि मार्ग अझै खुलेको छैन, त्यो समय जसको लागि आएको छैन उसको लागि जति गरे पनि हुँदैन। त्यसैले आनन्दमा बस्नुपर्छ। गुरुजीले भन्नुहुन्छ नि, जाने कहाँ हो, यहाँ आउने त यहीँ हो, म त्यसैले ढुक्क छु भन्नुहुन्छ नि। त्यही हामी पनि थोरै नहडबडाइकन आनन्दले विश्राम गरौँ। जो आउँछ, जसले पानी माग्छ उसलाई होइन, जो तिर्खाएर आउँछ उसलाई पानी जति सकिन्छ आफूले दिउँ वा मुहान बताइदेऊ। आज तिर्खा मेटिएन भने यहाँ छ मुहान, यहाँ गएर खाऊ भनेर मुहान बताइदिन सक्छौँ। अरू हाम्रो हातमा केही पनि छैन, न यहाँ कसैले ज्ञान दिन सक्छ न ज्ञान लिन सकिन्छ। गुरुजीले भन्नुहुन्छ नि, ज्ञान लिन सजिलो छ, दिन गाह्रो छ। त्यसैले डराउँछन् मानिसहरू, उनीहरूको मान्यता कतै होइन, आजसम्म जम्मा गरेको कतै नाश त हुने होइन, यत्रो मेरो मान छ सम्मान छ सबै नष्ट त हुने होइन भनेर डराउँछ।
अविनेशजीले अघि भन्नुभएको जस्तो छ नि, हाम्रोमा चाहिँ यो ज्ञानको चाहिँ पुरै सम्प्रदायको रूपमा प्रयोग भयो कि। अघि एउटा घटना भन्नुभयो नि इस्कनको, यस्तै यस्तै रहेछ कि सबैतिर। म त धेरैवटा गुरुदेवले भने जस्तो धेरैवटा मार्गमा पुगेँ, धेरैवटा गुरुसँग भेट्ने मौका पनि पाएँ। गुरु भएर पनि अब हुन त गुरुको पनि भोग बाँकी भएर होला, जस्तो हाम्रो त्यो उता धरानको चतराका गुरु छन् नि कृष्णदास, उहाँको पनि काण्डै होइन, अहिले इस्कनको कुरा आएको पनि छ। यो राजनीतिक यो राजनीति जसरी छ नि, धर्मलाई पनि सम्प्रदायको रूपमा हेरियो कि यो ज्ञानलाई पनि। त्यो भएपछि सबैतिर भद्रगोल भद्रगोल। हुन त तपाईँ हामीले सही उसमा सही गुरु, हुन त यो गुरु कृपा, गुरु क्षेत्रको कृपा नपरिकन त यो ठाउँमा हामी पुग्ने अवस्था त नहुने रहेछ। अहिले आएर गुरुले दिएका ती ज्ञान र त्यो त्यहाँ चलाउँदै गरेको प्रचलन छ नि, त्यसलाई हेर्दाखेरि पनि यो लाग्छ कि यो राजनीति थलो जस्तो जस्तै कि अब एउटा प्रसारको पहिला अब मार्गमा आउनलाई पनि अब गुरुदेवले दिएको लक्ष्य, मार्ग, परम्परा, गुरु, त्यसपछि पो साधनाको गर्नुभएको छ। मलाई पनि पहिला लाग्थ्यो सबैलाई भन्न पाए हुन्थ्यो, सबैलाई ज्ञानी बनाउनु पाए, अज्ञानबाट निकाल्न पाए हुन्थ्यो भन्थ्यो। अहिले मैले घरमै पनि कोसिस गरिनँ केही पनि। त्यो गुरुदेवले भने जस्तो पाकेको फल मात्र चुन्ने हो, पाक्न लागेकोलाई मात्र हेरविचार गर्ने हो कि सबैको बेला भएकै छैन। अहिले बीज चाहिँ रोप्नु पर्यो अलिअलि छेउछाउमा, त्यसलाई पकाउने हाम्रो होइन रहेछ। बिस्तारै पाक्न लागेपछि बेला भएपछि आफै फक्रिने रहेछ। हाम्रो काम के हुँदो रहेछ भने फकारिदिन जाने कि, हामीले गएर फक्रिन्छ कि भनेको जस्तो, यो पनि अज्ञानै रहेछ। पहिला पहिला लाग्थ्यो, म हाम्रो आवाणीजीसँग नि कुरा गर्थेँ, होइन सबैलाई सिकाउनुपर्छ, सबैलाई ज्ञानी बनाउनुपर्छ भन्ने जस्तो लाग्थ्यो। अहिले मौन, बेला आउँछ आफै फक्रिन्छ, यस्तै यस्तै रहेछ अविनेशजी।
हजुर, अरू कसैको केही छ भने राख्दै गर्नुहोस् है त, म एकैछिन मेरो सानो काम पर्यो।
आवाणीजी व्यस्तै हुनुहुन्छ कि?
नमस्कार सबैजनालाई। म अलिकति आज बाहिर छु होइन, तैपनि अब केही त्यस्तो छ भने अविनेशजीले सबै कुरा बोली भएको छ होइन।
नमस्ते।
अध्यात्मको डर चाहिँ धेरै छ के। म अविनेशजी बोल्दाखेरि म साँच्ची हाँसिरहेको थिएँ कि सही कुरा, एकदम सत्य कुरा बोलिराख्नु भएको छ, किनकि भित्रदेखि हलाइदिन्छ यो अध्यात्मले। अध्यात्म भनेको अध्ययन कसको त आत्माको होइन। आत्मा भनेको को त म होइन, आत्मन। अब स्वयंको अध्ययन गर्नुभयो भने जो म छैन होइन, त्योहरूलाई छोड्नु पर्छ। छोड्नु भनेको के हो होइन, पहिला त हेर्नु पर्यो। अब छोड्नु के छ पहिला त थाहा हुनु पर्यो होइन। अब त्यो थाहा हुनलाई हेर्नु पर्यो। अब त्यो हेर्ने जुन क्रम छ नि, त्यो बडा पीडादायक हुन्छ। कसै कसैको लागि धेरै कष्टदायक हुन्छ त्यो आफूलाई हेर्ने, आफ्नो भित्रको विकार हेर्ने, आफू भित्रको अहंकार हेर्न चाहँदैन के। कतिपय ठाउँमा त म पनि चाहदिन थिएँ पहिला होइन, तर यो साधना नै यस्तो छ कि आफ्नो भित्रको अहंकार देखिन्छ। पहिला बाहिर बाहिरको अहंकार देखिन्छ, त्यसपछि भित्रको अहंकार देखिन्छ।
त्यो बाहिर बाहिरको अहंकार देखिसकेपछि सूक्ष्म अहंकारहरू देखिन्छ। सूक्ष्म अहंकार के हो? म आध्यात्मिक छु, हैन? यो सूक्ष्म अहंकार, मलाई गुरु पायो म कति भाग्यमानी, हैन? यो पनि हो सूक्ष्म अहंकार। म अहिले पनि म बाँकी छ, हेर्नुहोस् न, कि मलाई गुरु पायो, हैन? कति भाग्यमानी म छु, सत्सङ्ग गर्न पाएको छु, कति भाग्यमानी म छु। हेर्नुहोस् त कहाँ छ अहंकार। यो हेर्न चाहँदैन के, यो हेर्न धेरै डरलाग्दो छ, डरलाग्दो सपना हो यो, हैन? धेरै डरलाग्दो सपना हो यो। जुन अध्यात्म नामक सपना छ नि, धेरै डरलाग्दो छ, सक्दैन, हैन? सक्नु यसमा सक्नु भनेको धेरै ठुलो हो। जस्तो कि हामी सिँढीमा चढ्दाखेरि, हैन, भर्याङ चढ्दाखेरि अर्को स्टेपमा जानको लागि पहिलाको स्टेप छोड्नुपर्छ, हैन? त्यो छोड्न गाह्रो छ, त्यो छोड्न धेरै गाह्रो छ, हैन? म त भन्छु त्यसमा सक्षम चाहिँ म छैन, हैन? किन केही प्रयास गरेर त्यो सकिन्न, कृपा, हैन? कृपाले सकिने हो त्यो कुरा। छुट्ने पनि मेरो बसमा छैन, छोड्नु सक्ने पनि मेरो बसमा छैन। छोराउने भनेको गुरुले हो, हैन? अब संसारमा हामीलाई कसैसँग कसैले छोराइदियो भने त्यसलाई त मतलब के हुन्छ कि ल यो कस्तो मान्छे हो, नराम्रो होइन, छोराइदियो। तर गुरुले छोरायो भने गुरुको प्रति श्रद्धा बढ्दो रहेछ कि राम्रो गर्नुभयो गुरुजी, छोराइदिनु भयो, हैन? यो चाहिँ हो अहिले मैले बुझेको कुरा, हैन? अनि यसमा चाहिँ बालकृष्णजीको प्रश्नको उत्तर पनि आयो, मनुष्य भी एक मिथ्या अनुभव मात्र है, फिर वो स्वयं को कैसे जान सकता है? तो बालकृष्ण जी देख लीजिए, ऐसे जान सकता है, है ना? मनुष्यले आफूलाई पहिला हेर्नै चाहँदैन, हैन? हेरेपछि जुन आफ्नो विकृतिहरू देखिन्छ, विकारहरू देखिन्छ, त्यसलाई स्वीकारै गर्न चाहँदैन। स्वीकार गरिसकेपछि पनि त्यसलाई छोड्न चाहँदैन, किनकि देखिन्छ, सबैलाई देखिन्छ, हैन? देखिन त देखिन्छ, कहिलेकाहीँ त स्वीकार पनि गरिन्छ। पहिला त सुरु सुरुमा भनिन्छ, होइन म त यस्तो नराम्रो होइन, म त यस्तो नकारात्मक भाववाला व्यक्ति होइन, हैन? ममा त यस्तो खराब व्यवहार छैन, मैले त कसैको नराम्रो चिताएको छैन, मैले त कसैको नराम्रो सोचेको छैन, मैले त कसैको नराम्रो गरेको छैन। पहिला त यही आउँछ, हैन? त्यसपछि बिस्तारै बिस्तारै साक्षीभाव सुदृढ हुँदाखेरि थाहा हुन्छ कि त्यो त म होइन नि त, जुन दुनियाँले विकार दियो त्यही त मैले ग्रहण, यो शरीरले यन्त्रले ग्रहण गर्दै गयो, त्यो विकारमा रङ्गिँदै गएँ म, हैन? म त शाश्वत छु, म त निर्लिप्त छु, ममा त कुनै दाग छैन नि त। दाग भएको जसमा छ त्यो माया हो, हैन? अनि त्यो मायामा जुन दाग छ त्यो दागसँगै पनि ठिकै छ नि त, के फरक पर्छ त्यसमा दाग छ भने? यो स्वीकृति जब आउँछ नि, हो, त्यसपछि अध्यात्म सुरु हुन्छ। त्यसपछि के हुन्छ भने आफ्नो लागि, मतलब कसैको लागि होइन, पहिला पहिला अलिकति नराम्रो भाव जुन थियो पनि होइन, त्यो बिस्तारै बिस्तारै आफसे आफ सकिन्छ। त्यसको लागि केही प्रयास पनि गर्नु पर्दैन, केही प्रयास पर्दैन। जब स्वीकार गरिन्छ कि म जसमा विकार छ त्यो म होइन, ममा कहिले पनि विकार आउनै सक्दैन, म विकारमा कहिले पनि हुन सक्दैन, म विकारमा लिप्त छैन, र जसमा विकार छ त्यो म होइन, र त्यो विकारसँगै पनि राम्रो छ। जब यो स्वीकृति आउँछ त्यसपछि त्यो विकारको महत्त्व पनि सकिन्छ, र आवश्यक छ भने त्यो विकार रहिरहन्छ, अनावश्यक छ भने त्यो कसरी छुटेर जान्छ त्यसको पत्तो पनि लाग्दैन, हैन? यसमा बालकृष्णजीको उत्तर पनि मेरो दृष्टिकोणमा आयो, होइन, मनुष्यको, होइन? अनि अलिकति मैले पनि बोलेँ, हस्, यति नै मात्रै बोल्न चाहेँ। सबैजनालाई धेरै धेरै धन्यवाद। अविनेशजी त हुनुहुन्न, सुरजजी तपाईँले कन्टिन्यू गर्नुहुन्छ होला।
हजुर हजुर।
हस्।
हजुर अगाडि तपाईँले कति सुन्दर भन्नुभयो कि होइन, निकै आनन्ददायी दिने अभिव्यक्ति थियो होइन। जस्तै यो मनुष्य शरीरमा हुँदै होइन होइन, र यो यसको विकार पनि मेरो होइन। यसमा त्यो प्रकाश छ कि होइन, यो जुन जुन प्रकाशमा हुन्छ नि त्यो जुन प्रकाशित भएको छ होइन, विकार हुने अथवा यो मनुष्य खास यो के भन्ने कि यही नै हो कि खास हुन्छ नि त्यो आँधी भेरी र हुरीको बिचमा पनि जुन शान्त छ होइन, हो, यो अनुभवले होइन, जीवनको यो अनुभवले नै त्यसलाई प्रमाणित गर्छ कि यस्तो पनि केही छ होइन, जुन आँधी हुरी जीवनको सङ्घर्षमा पनि स्थिर छ कि आनन्दित छ, अपरिवर्तनशील छ कि होइन। अब स्तर हुन्छ होइन। अब सुरुमा त हामीले अब बुद्धिबाटै बुझ्नुपर्छ, तर जब साक्षीभाव जीवनमा उत्रिन्छ होइन, यो साक्षात यो प्रकट हुन्छ कि घटित हुन्छ जीवनमा। निकै लाचार पनि अनुभव फिल गर्छ होइन अहङ्कारले त्यति बेला, किनभने यो शरीरमा त मेरो कब्जा छ होइन, म अब साधक भएँ, अब मैले मनलाई कन्ट्रोल गर्छु होइन, यो विभिन्न आसक्ति अनि विभिन्न वासनालाई अब मैले कन्ट्रोल गर्छु, आफ्नो तरिकाले चलाउँछु भन्ने पनि एउटा अहम हुन्छ कि। यो निकै सूक्ष्म अहम हो होइन, तर त्यो अहङ्कार पनि बिस्तारै गल्दै जान्छ। त्यो कसरी गल्छ भन्दाखेरि यसरी नै यो सङ्घर्ष, जब शरीरलाई कन्ट्रोल गर्न खोज्छ, जब वासनालाई कन्ट्रोल गर्न खोज्छ होइन, जब वृत्तिहरूलाई कन्ट्रोल गर्न खोज्छ, सक्दैन। वासना त प्राकृतिक छन्, उनीहरू जसरी जम्मा भए पनि आफ्नै तरिकाले तिनीहरू चल्छन् होइन। अब त्यो प्रकाश भयो भने फेरि प्रकाशमा ती वासनाहरू फेरि देखिन्छन् पनि, उनीहरू शुद्धि पनि हुन्छन् वासनाहरू होइन। तर कति सुन्दर छ कि शरीर चलिरहेछ, वासना चलिरहेछ, अनि त्यो वासनालाई मन नपराउने अथवा त्यो वासनाप्रति द्वेष गर्ने त्यो अहङ्कार पीडित भइरहेको छ होइन। फेरि त्यो पीडित भएको पनि फेरि प्रकाशित छ कि त्यो प्रकाशमा चलिरहेछ, अनि कति सुन्दर छ यो होइन। अनि त्यसपछि पूर्णताको अनुभव हुन्छ कि वासना पनि पूर्ण छ, निकै निश्चल छ कि वासनाहरू पनि होइन। अब मनुष्यको बुद्धिले त्यसलाई त्यो पापवाला होइन, अधर्मी होइन, अथवा अनैतिक वासना भन्ला होइन, तर तिनीहरूको प्रकृति नै त्यस्तै हो होइन। त्यसपछि स्वीकार पनि हुन्छ होइन, यो अहङ्कारले स्वीकार भावमा आउँछ कि अहङ्कार, अनि वासनाहरू कम हुँदै जान्छन्। अब कम नभए पनि अब ती वासनाहरूले भित्रको जुन त्यो प्रकाश छ, त्यो आनन्द छ अथवा त्यो शान्ति छ, त्यसलाई केही फरक पार्दैन कि। अनि हजुर, यसमा केही जोड्न चाहनुहुन्छ कसैले अथवा केही अरू कुनै विषय राख्न चाहनुहुन्छ भने राख्नुहोस्। हजुर, अब तपाईँहरूको केही विषय छैन भने के छ आजलाई समाप्त गरौँ त?
हुन्छ होला सुरजजी, अविनाशजी पनि बाहिरिनु भयो जस्तो।
हस् त हुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद होइन, आउनुभयो, भेला भयौँ, एकदम ज्ञानवर्धक संवादहरू भए, धन्यवाद छ। हजुर, अर्को हप्ता फेरि भेटौँला। सबैलाई धेरै धेरै धन्यवाद।
हस्, सबैलाई नमस्ते।